पार्टीको सचिवालय अलि तानाशाही भयो, पारदर्शी भएन, जवाफदेही भएन, सबैलाई समेट्न सकेन भनेर तीव्र असन्तुष्टि व्यक्त भएपछि स्थायी कमिटीको बैठकबाट पार्टी एकताका लागि 9 सदस्यीय शक्तिशाली कार्यदल पनि गठन गरियो। तर अहिले आएर त्यही सचिवालय सदस्यहरूसँगको बैठकमा, संयुक्त रूपमा भएको बैठकमा त्यो बैठकले कार्यदल पनि असफल भयो। अब यो काम हामी आफै गर्छौँ भनेर सचिवालयतर्फ त्यो अधिकार तानेको अवस्था छ। के त्यो कार्यदल असफल भएकै हो अथवा सचिवालयका निश्चित नेताहरूको स्वार्थका कारण कार्यदलका सदस्यले काम गर्न नदिएको हो? यो दुईटा बहस नेकपाभित्र चलिरहँदा सोही कार्यदलभित्र रहेर काम गर्नुभएका स्थायी कमिटीका सदस्य डाक्टर बेदुराम भुषाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
त्यही सचिवालयका सदस्यहरूले, केही सदस्यहरूले अथवा बालुवाटारबाट बाहिर सम्प्रेषण गरेको सन्दर्भ सामग्रीहरूले भने जस्तै पार्टी एकताको सन्दर्भमा साङ्गठनिक काम जुन विवाद भइराखेको छ अथवा अहिले रोकिएर बसेको छ त्यसलाई टुङ्गो लगाउनको लागि गठन गरिएको कार्यदल असफल भएको हो।
असफल भएको होइन, असफल भयो भनेर प्रचार गरिएको हो, असफल भएको छैन। हामीले यहाँले संयुक्त बैठकबाटै अधिकार सचिवालयले लग्यो भन्नुभयो, संयुक्त बैठकबाट लगेको होइन। त्यो संयुक्त बैठकमा हामीले कार्यदलका अधिकांश सदस्यहरूले, खास गरी सचिवालयका सदस्य बाहेक अरू सबैले यो कार्यदललाई केही दिनको समय, एक हप्ताको समय भयो र त्यो कार्यदलमा रहेका सबै साथीहरूले त्यो समयमा इमान्दारीका साथ पूर्ण समय यसैमा लगानी गर्नुभयो भने यो एकता सम्बन्धी पूर्ण प्रतिवेदन तयार गरेर हामी दिन सक्छौँ।
एक हप्ताको समय चाहियो, इमान्दारिता देखाए भने
त्यसको निम्ति सचिवालय सकारात्मक बनोस् भन्ने ढङ्गले कुरा राखेका थियौँ, हाम्रा धारणाहरू राखेका थियौँ। तर अर्को दिन सचिवालयको बैठकले कार्यदललाई धन्यवाद दिएर अब काम नगर्ने भनेपछि कार्यदल भङ्ग भएको स्थिति बोध भएको छ। तर त्यसमा हाम्रो त्यो कार्यदलमा रहेका 9 जना मध्ये 5 जना सदस्यहरूको चाहिँ यो कार्यदललाई काम गर्न नदिए पनि पार्टी एकता सन्दर्भमा हाम्रा तर्फबाट योगदान होस् भनेर यदि हामीलाई काम गर्न दिएको भए हामी यो यो तरिकाले यो एकता प्रक्रियालाई टुङ्ग्याउँथ्यौँ भन्ने एउटा प्रतिवेदन तयार गरेका छौँ र त्यो प्रतिवेदन आज नै हामीले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री हो, हिजोदेखि हामीले अस्तिको दिन त्यो निर्णय भयो, हिजो हामीले तयारी गऱ्यौँ र हिजो नै हामीले समयमा आएका थियौँ।
टुङ्ग्याउँथ्यौँ। पार्टी अध्यक्षलाई समय पाउनुभयो, हिजोदेखि कुरिराख्नु भएको तपाईँहरू यसको लागि।
हिजो हाम्रो अध्यक्ष तथा प्रधानमन्त्री कमिटीको बर्थडे परेको हुनाले समय उपलब्ध हुन सकेन भन्ने हामीले चाहिँ सूचना पायौँ। आज बेलुका 7 बजेलाई हामीले सूचना पाएका छौँ समयको, त्यो समयमा हामी बुझाउँछौँ।
अब यो तपाईँले भन्नुभयो कार्यदलभित्र रहेका सचिवालयका सदस्य समेत रहेका सबै इमान्दार भइदिने हो भने एक हप्ताभित्र हामीले प्रतिबद्धताका साथमा यी कुराहरू टुङ्ग्याउँछौँ भनेर तपाईँले समानान्तर खालको प्रतिवेदन भनौँ न, पार्टी नेतृत्वले कार्यदल त असक्षम भयो भन्ने ढङ्गबाट आक्षेप लगाइरहँदा त्यो बुझाउँदै गर्दा त्यो कार्यदलभित्र रहेका सदस्यहरू को को चाहिँ इमान्दार भएनन् त? अब रामबहादुर थापा बादल स्वयं संयोजक रहे, उनीमाथि आशंका पहिलेदेखि नै सञ्चार माध्यमले गरिराखेका थिए र सँगसँगै विष्णु पौडेलको भूमिकालाई लिएर नेकपाभित्र टीका टिप्पणी भइराखेको थियो। उहाँहरूको इमान्दारिता नहुनुको पछिल्तिरका स्वार्थहरू के के हुन सक्छन्? व्यक्तिको नाम नलिउँ, तपाईँ नलिनु होला, मैले लिइदिएँ, तर समग्रतामा इमान्दार नभएर पार्टी एकता प्रक्रियालाई लम्ब्याउँदा गिजोल्दाखेरि उहाँहरूलाई कहाँनिर फाइदा हुन्छ, स्वार्थको रेटी कहाँनिर सेकिन्छ?
पहिलो कुरा त सचिवालयले यो कार्यदल असक्षम भनेको छैन, यसमा म यहाँलाई स्पष्ट पार्न चाहन्छु।
नेताहरूले मात्रै भने।
होइन, अहिलेसम्म गरेको कामलाई धन्यवाद दिँदै अबको काम चाहिँ सचिवालयले नै गर्ने भन्ने निर्णय छ। त्यस कारणले यो असक्षम, असफल आदि इत्यादि केही पनि भनिएको छैन, पहिलो कुरा। दोस्रो, अब यहाँले जुन कसको के स्वार्थ छ भन्नुभएको छ, यो कसको के स्वार्थ छ भन्ने कुरा त लुकेको कुरा होला, बाहिर प्रकट हुँदैनन् त्यस्ता कुराहरू, त्यसले गर्दाखेरि भन्न पनि सकिँदैन। र म यति भन्न चाहन्छु कि वास्तवमा सबैले फराकिलो मन बनाएर सबैका भावनाहरूलाई समेटेर जाउँ भन्ने धारणाका साथ काम गर्न खोजेको भए, चाहेको भए यस्तो स्थिति आउने थिएन, सजिलै नै गर्न सकिन्थ्यो।
यो यहाँनिर जस्तो यो कार्यदललाई अब प्रतिवेदन बुझाऊ, जे जति लेखेका छौ प्रतिवेदन बुझाऊ, जे जति सहमति भएको छ त्यो चाहिँ सचिवालयमा बुझाऊ भनेर ताकेता गर्दै गर्दाखेरि एउटा समाचार आएको थियो, रामबहादुर थापा बादल एक्लैले 3 पाने प्रतिवेदन पार्टी अध्यक्ष लगायतलाई बुझाए, त्यस पछाडि यो कार्यदलको औचित्यमाथि चाहिँ बहस सुरु भयो भनेर भनिएको छ नि। उहाँले बुझाएको भनिएको प्रतिवेदन र तपाईँहरूले बुझाउँदै गरेको प्रतिवेदनका बिचमा तात्विक रूपमा केही फरक छ कि जानकारी नै छैन?
फरक छ। फरक के छ भने उहाँले बुझाउनु भएको प्रतिवेदनमा आंशिक कुरा मात्रै छ। खास गरिकन प्रतिवेदन कार्यदलमा हामीलाई दिएका विभिन्न जिम्मेवारीहरूमध्ये मुख्यतः दुई प्रकारका जिम्मेवारी थिए। एउटा चाहिँ पार्टी विधानमा केही समस्याहरू उत्पन्न भएका थिए, पार्टी विधानका केही प्रावधानहरूमा, तिनीहरूलाई मिलाउने कुरा थियो। त्यो चाहिँ हामीले काम सकेका थियौँ, कार्यदलबाट हामीले टुङ्गाएका थियौँ, त्यो अंश छँदैछ। र साङ्गठनिक क्षेत्रको काम जब छलफल गर्न थाल्यौँ हामीले, प्रदेश कमिटीहरूकै विषयमा छलफल गर्दाखेरि हाम्रा बिचमा केही मतभेदहरू उत्पन्न भए। धेरै ठुला मतभेदहरू थिएनन्, छलफलबाट टुङ्ग्याउन सकिन्थ्यो भन्ने मलाई विश्वास लाग्छ। ती मतभेदहरूका बिचमा चाहिँ हाम्रा बैठकहरू चाहिँ अवरुद्ध भए, बैठक बोलाइएन, नबोलाएपछि अब काम अगाडि बढ्न सकेन। त्यतिसम्मको प्रसङ्ग
सामान्य नै थियो,
सामान्य नै थियो र त्यही प्रसङ्ग राखेर रामबहादुरजीले दिनुभएको प्रतिवेदन छ, प्रतिवेदनमा त्यही चिजहरू छ। र त्यो प्रतिवेदनमा पनि अहिलेसम्म भएको काम यति हो, बाँकी काम गर्नका निम्ति हामीलाई निर्देशन चाहियो भन्ने नै माग छ। त्यो प्रतिवेदनकै हिसाबले हेर्दाखेरि पनि सिंह कार्यदलको तर्फबाट त्यो माग गरिएको छ। त्यो माग हुँदाहुँदै यो कार्यदललाई अगाडि बढ्न का निम्ति बाटो खुला नहुनु चाहिँ दुःखदै हो, होइन।
दुःखद हो।
अब हामीले दिन खोजेकोमा के छ भने समग्र कुरामा नै हामी यसो गर्न सक्थ्यौँ, हामीलाई काम गर्न दिएको भए हामी यो आधारमा यो एकता प्रक्रियालाई चाहिँ टुङ्ग्याउने सबै जिम्मेवारीलाई हामीले यो तरिकाले समाधान गर्थ्यौँ भन्ने कुरा छ, हामीले प्रस्तुत गरेका छौँ।
तोकिएका जिम्मेवारीहरू यो बाटोबाट हामीले समाधान गर्थ्यौँ भन्ने मार्गचित्र तपाईँले त्यहाँनिर बुझाउँदै हुनुहुन्छ। भनेपछि समग्रतामा जिम्मेवारी बाँडफाँडको प्रश्नमा गएर बहस सुरु भयो, विवाद सुरु भयो, नेताहरू अथवा नेतृत्वको त्याग कति रहने भन्ने कुरामा गएर तपाईँहरू अल्झिनु भयो, त्यही होइन?
त्यो पनि होइन। कुरा के हो भने अब यो पार्टी यति ठुलो पार्टी जुन हामी यसै पनि हिजोका ठुला पार्टी नै थियौँ, दुईवटा पार्टी, नेकपा एमाले त स्थानीय चुनावमा आफै मुलुकको ठुलो पार्टी, पहिलो पार्टी बनेकै पार्टी थियो। त्यसमाथि अर्को पार्टी पूर्व माओवादी केन्द्र पनि मुलुकका ठुला पार्टीमध्येकै एउटा थियो, तेस्रो पार्टी छँदै थियो, होइन। यी दुईवटा पार्टीलाई मिलाइसकेपछि बनेको झन् ठुलो पार्टी, यसलाई अब हामी कसरी परिचालन गर्छौँ, यसका कमिटीहरू कसरी निर्माण गर्छौँ, कमिटी निर्माण भएपछि कसरी सञ्चालन गर्छौँ भन्ने सन्दर्भमा हाम्रा बिचमा दुईवटा धारणाहरू प्रकट भए। एउटा चाहिँ एउटा निश्चित विधि पद्धति र मापदण्डका आधारमा हामीले यो पार्टीका कमिटीहरू निर्माण गर्ने र परिचालन गर्ने काम गर्नुपर्दछ, त्यसरी मात्रै अब यति ठुलो पार्टीलाई चलाउन सकिन्छ, नभए गाह्रो हुन्छ भन्ने एउटा मान्यता। अर्को मान्यता भनेको चाहिँ होइन, नेता कार्यकर्ताहरूको योग्यता क्षमताका आधारमा जिम्मेवारी दिँदै पार्टीलाई चलाउन सकिन्छ भन्ने अर्को मान्यता रह्यो। दुईटा मान्यताको बिचमा मतभेदहरू उत्पन्न भएका हुन्। र प्रदेश कमिटीको सन्दर्भकै कुरा गर्ने, हामीले जहाँ छलफल चलाइरहेका थियौँ, जहाँ गएर रोकियो, त्यसको सन्दर्भको कुरा गर्ने हो भने त सचिवालयले तय गरेका मापदण्ड अनुसारका व्यक्तिहरू नपरेर मापदण्ड पुरा नगरेका व्यक्तिहरू समेत त्यहाँ परेको देखिएको हुनाले त्यसले चाहिँ विवाद सिर्जना गरेको थियो। त्यसमा हामी मापदण्ड अनुसार हुनुपर्छ भन्ने मान्यता राख्नेहरूको चाहिँ मत के रह्यो भने मापदण्ड नपुगेका साथीहरूलाई चाहिँ हटाएर मापदण्ड पुगेका साथीहरूलाई राख्नु उपयुक्त हुन्छ भन्ने रह्यो।
उपयुक्त उम्मेदवारहरू त जति पनि रहे,
जति पनि थिएनन्, के थियो भने पहिले प्रदेश कमिटीमा रहिसकेका मान्छेहरूलाई नछुटाइ राख्ने भन्ने थियो कि मापदण्ड सचिवालयले नै तय गरेको थियो। त्यो मापदण्ड अनुसारका साथीहरू छुट्याछन्, पहिले प्रदेश कमिटीमा थिए,
योग्यता नपुगेका चाहिँ हटाए, योग्यता पुगेकाहरू छुटाइए।
छुट्यो, यो चाहिँ मिलेन, यसलाई मिलाउँ भन्ने मात्रै थियो विवाद, योभन्दा अरू विवाद केही थिएन।
तर यो विवादले जस्तो अब अकाट्य सत्य चाहिँ एउटा स्थापित गरिदियो, नेकपाभित्र विवाद चरमै छ, तल्लो तहसम्म विवाद अब स्थापित भयो।
अनि यसलाई त्यस्तो चरम विवाद भनेर त म त मान्दैन।
तपाईँको पार्टी पूर्व पार्टी महासचिव पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सार्वजनिक रूपमै भनिसक्नुभयो, अब यो विवादलाई तत्काल नेतृत्वले इच्छा शक्ति देखाएर टुङ्ग्याएन भनेदेखि विघटन हुनसक्छ भन्ने शब्दावली समेत उहाँले प्रयोग गरिसक्नुभयो। भनेपछि तपाईँले अथवा तपाईँ तहको त्यो शालीनताको राजनीतिले कति समयसम्म छेक्छ यो विवादलाई?
होइन, उहाँको बुझाइ र मेरो बुझाइ फरक पनि हुन सक्ला होइन, एउटै हुनुपर्छ भन्ने छैन।
होला, तपाईँको बुझाइमा शालीनता होला, उहाँको बुझाइमा अलिकति आक्रामक प्रस्तुति होला, केही होला, तर समग्रतामा म्यासेज त त्यही गइराखेको छ नि तल्लो तहमा।
ठिक हो, म्यासेज त अहिले सकारात्मक दिएन, नकारात्मकै दिइरहेछ। यो चाहिँ विवाद चर्केर जाने हो कि भन्ने आशंका पैदा गरेकै छ, म गरेको छैन भन्दिनँ। तर म के देख्छु भने यो आशंकालाई पनि मेटाउन सकिन्छ, यसको सजिलै समाधान गर्न सकिन्छ। तर हामीसँग के हुनु पर्यो भने व्यक्ति प्रधान होइन विधि प्रधान हो भन्ने त हुनु पर्यो नि। पार्टीहरू जन्मिएकै व्यक्तिले शासन गर्दैन, विधिले शासन गर्छ भन्नेबाट होइन र।
तर 10 महिनाको अनुभव हेर्नुहोस् न तपाईँको नेकपाभित्रको
10 महिनाको मात्रै होइन, म त के देख्छु भने नेपालको राजनीतिमा हामीले चाहिँ भन्दाखेरि चाहिँ विधिको शासनको कुरा गऱ्यौँ, गर्दाखेरि चाहिँ विधिको शासन गरेनौँ, चलाएनौँ। यो आजको मात्रै कुरा छैन। 7 सालदेखि नै नेपालमा जब
व्यक्ति प्रधान भयो,
यो पार्टीगत प्रणाली जब आयो नि, 7 सालपछि 17 सालसम्मको कुरा, 17 सालपछि प्रतिबन्धित भएर पनि पार्टीहरू चले होइन। आजसम्म पनि हेर्दाखेरि पार्टीहरूको आन्तरिक जीवनमा र राज्यको सञ्चालनको जीवनमा दुवैतिर हेर्दाखेरि म के देख्छु भने हामीले कुरामा चाहिँ विधिको शासनको कुरा गरेका छौँ, कुरामा हामीले चाहिँ नि समानताका कुरा पनि गरेका छौँ, न्यायका कुरा पनि गरेका छौँ, सबै कुरा गरेका छौँ। व्यवहारमा हेऱ्यो भने त्यो मेल खाँदैन। व्यवहारमा हामी चाहिँ व्यक्ति केन्द्रित भएर चलेका छौँ,
त्यसैले 3 महिनाभित्र टुङ्ग्याउने भनेको प्रक्रिया 10 महिनादेखि अल्झिराखेको छ नेकपाको।
अल्झिराखेको छ। यो चाहिँ हो।
बालुवाटारले अल्झायो,
कहाँ कहाँबाट अल्झियो त्यो चाहिँ म
व्यक्ति प्रधान भयो नि, बालुवाटार प्रधान भयो नि। तपाईँको यो 10 महिनाको अनुभव हेर्नुहोस्,
बालुवाटार मात्रै भएन होला, अरू टार बालुवाटार मात्रै भएन होला, अरू टार पनि भयो होला। म चाहिँ कहीँ एक ठाउँमा मात्रै चाहिँ केन्द्रित गर्न चाहन्न। म केमा केन्द्रित गर्न चाहन्छु भने प्रवृत्तिमा केन्द्रित गर्न चाहन्छु होइन। आजको बालुवाटार आजको होला, हिजोको बालुवाटार पनि थियो नि, धेरै विगतका बालुवाटारहरू पनि थिए, अरू टारहरू पनि छन्, धेरै ठाउँमा त्यस्तो देखिन्छ।
यो प्रवृत्तिले तपाईँहरूलाई समग्रतामा कता लैराखेको छ, कता डोर्याइराखेको छ?
अहिले यो प्रवृत्तिले नकारात्मक बाटोतिर डोर्याइराखेको छ। यो अहिले नेकपा मात्रै होइन, काङ्ग्रेसभित्रकै पनि तपाईँले हेर्नु भने सबै पार्टीमा
सबै पार्टीमा छ, तर समग्रतामा अहिले नेकपा भित्रको पार्टी जीवनमा देखिएका चुनौतीमा बढी केन्द्रित रहौँ।
हो, त्यो चाहिँ ठिक हो,
नेपाली कङ्ग्रेसको हविगत देखिएको छ, मधेस केन्द्रित राजनीतिक पार्टीको हविगत देखिएको छ, पूर्व पञ्च भनिएकाहरूको हविगत त्यस्तै छ भन्दा समग्रतामा सबैको त्यही नै हो पार्टी जीवनमा।
त्यही छ
तर नेकपाभित्र अहिले देखिराखेको अब हामी 50 वर्ष शासन गर्छौँ, मुलुकलाई समृद्ध बनाउँछौँ, नागरिकहरू सबै खुसी हुन्छन्, सुखी हुन्छन् नेपाली भन्दै गर्दाखेरि समग्रतामा पार्टीको यो प्रवृत्तिले पार्टीलाई कहाँ पुर्याउँछ? किनकि पार्टीले त देश डोर्याइराखेको छ, अहिले देशले मुलुकको आम नागरिकको भविष्य डोर्याइराखेको छ भन्दाखेरि अब नेकपा चाहिँ कता गइराखेको छ, यसले मुलुकलाई कता लगिराखेको छ भनेर बहस गर्न चाहिँ सान्दर्भिक होला। यति बेला नेकपाको पार्टी जीवनसँग मात्रै जोडिएन,
हो। तपाईँको यो धारणासँग म सहमत छु, ठिक हो।
कता जाँदै हुनुहुन्छ त तपाईँहरू?
हामीले चाहिँ यो छिटोभन्दा छिटो यो स्थितिलाई क्लियर गर्न सकेनौँ र हाम्रा यी कामहरूलाई सुव्यवस्थित ढङ्गले अगाडि बढाउन सकेनौँ भने निश्चय नै हामीले चाहिँ अप्ठ्यारो बाटोतिरको यात्रा तय गर्छौँ भन्ने लाग्छ मलाई।
पार लाउँछ सचिवालयले, पार लगाउला, बालुवाटारले पार लगाउला। अब तपाईँहरूले जुन घुमिफिरी रुम्जाटार हिजोका दिनमा सचिवालयले गरेका निर्णयहरू जिम्मेवारी तोक्ने सन्दर्भमा त्यो भूमिका अलिकति पूर्वाग्रही भयो, कोल्टी निसाफ गर्यो बालुवाटारले भनेर त्यत्र असन्तुष्टि उत्पन्न भइसके पछाडि होइन अब त हामी मिलेर जाउँ भनेर कार्यदल बनाइएको हो, कार्यदल पनि यो ढङ्गबाट भङ्ग भएको भनेर भनिएको छ भन्दा अब फेरि त्यही बालुवाटारको काँधमा, त्यही सचिवालयको काँधमा गयो। अब उसले न्याय कोल्टे न्याय गर्छ कि न्याय नै गर्छ भनेर आम कार्यकर्ताले हेरिराखेका छन्। तपाईँको बुझाइमा बालुवाटारसँग धेरै पटक ठोकिनु भएको छ, तपाईँ नेतृत्वसँग धेरै पटक ठोकिनु भएको छ, त्यो प्रवृत्तिसँग पार लगाउला यो विवाद?
यसको टुङ्गो त फेरि सचिवालयले मात्रै गर्ने होइन, स्थायी कमिटीमै जान्छ। अस्तिको सचिवालयको निर्णय नै पनि सचिवालयले प्रस्ताव तयार गर्ने र स्थायी कमिटीमा जाने भन्ने नै छ होइन। त्यसो भएर फेरि पनि हामी स्थायी कमिटीमै छलफल गर्छौँ। पार त लाउनुपर्छ, त्यो यो सचिवालयको मात्रै जिम्मा होइन।
स्थायी कमिटीले गरेको निर्णय उल्ट्याउन सक्छ सचिवालयले? तपाईँहरूको के छ अहिले भएको निर्णयलाई के भन्ने त्यसो हो भने?
सक्दैन, सक्दैन। यो निर्णय चाहिँ ऐनै दुखद भनिसकियो नि, यो दुखद पनि छ र यो पार्टीको
स्थायी कमिटीले नै यो कार्यदल हामीले यसरी परिकल्पना गरेका थियौँ, 2 महिनासम्म कार्यदलले काम गर्न सकेन, त्यसकारण अब कार्यदल पुनर्गठन अथवा कार्यदल भङ्ग भनेर स्थायी कमिटीले निर्णय गरिदिएको भए हुन्थ्यो होला।
हुन्थ्यो।
तर अब बालुवाटारले यो निर्णय गरिदिएको छ, सचिवालय हाबी भएको छ।
अब यो बालुवाटार मात्रै भन्ने कुरामा म अलि सहमत छैन।
बालुवाटारभित्र बसेर महत्त्वपूर्ण निर्णय हुँदै गर्दाखेरि
बसेको हिसाबले भन्ने पनि भन्न सकिएला, बस्न त हामी पनि गरेर बसेका थियौँ।
आहा
यो चाहिँ दुई कुराले अलि उपयुक्त देख्दिनँ म, होइन। एउटा त सहमति यति बेला हामीले चाहिँ सहमति खोज्नुपर्ने बेलामा विमति सिर्जना गर्यो यसले, यस हिसाबले यो उपयुक्त छैन। दोस्रो चाहिँ पार्टीको विधानको हिसाबले हाम्रो पार्टीको विधानको धारा 33 को गले के भन्छ भने कार्यदलको अधिकार, कर्तव्य र कार्यकाल कार्यदल गठन गर्ने कमिटीले तोके बमोजिम हुनेछ भनेर भन्छ। अब यो कार्यदल गठन कसले गरेको थियो भन्दा स्थायी कमिटीले गरेको थियो।
स्थायी कमिटीले गर्यो।
त्यस कारणले यसको अधिकार, कर्तव्य, कार्यकाल उसले भनेअनुसार हुने हो। यदि यसले काम गरेन भने पनि उसैले कारवाही गर्ने हो। काम गरेको भए उसैले धन्यवाद दिने हो, काम नगरेको भए उसैले कारवाही गर्ने हो। अब यसलाई कार्यकाल वास्तवमा उसले किटानी कार्यकाल हामीलाई कार्यकाल तोकेको थिएन, यति दिनभित्र गर्ने अपेक्षा 10 दिन त यो त अध्यक्षले हामीलाई भन्नुभयो हो।
अपेक्षा त 10 दिन भनिएको थियो क्या त्यति बेला।
पछि हामीले बैठक सुरु गर्दा
बैठक पनि नियमित कहाँ बस्न पाउनुभयो तपाईँहरू?
पुसको 16 गतेका दिन हामीले बालुवाटारमै दुईजना अध्यक्षसँग संयुक्त बैठक गरेर कार्यदलका सबै सदस्यहरू, एकजना शङ्करजी उपस्थित हुन सक्नु भएको थिएन, अरू सबै हामी उपस्थित भएको थियौँ। उहाँहरूसँग बसेर बैठक सुरु गऱ्यौँ। त्यो बैठक सुरु गर्दा दुवैजना अध्यक्षहरूले हामीलाई चाहिँ नि ल तपाईँहरूले यसरी यसरी गर्ने भनेर भन्नुभएको थियो। त्यो भन्ने क्रममा अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी ओलीले हामीलाई चाहिँ तपाईँहरूले 10-15 दिनभित्र सक्नु न, छिटो गर्नुपर्नेछ भनेर भन्नुभएको थियो। त्यो हामीलाई उहाँको निर्देशन हो, म यो मान्छु, होइन, अध्यक्षको निर्देशन, पार्टी नेतृत्वको निर्देशन हो।
पार्टी नेतृत्वको निर्देशन
तर यो भनेको चाहिँ नि एकदम यति दिनभित्र किटानी भन्ने चाहिँ होइन। किटानी भन्ने कुरा त त्यो कमिटीले नै गर्ने कुरा थियो, तर त्यो गरेन। कमिटीले पनि के भनेको थियो, स्थायी कमिटीले पनि के भनेको थियो, छिटोभन्दा छिटो गर्ने, जतिसक्दो चाँडो भनेको थियो, त्यसअनुसार चाँडो गर्नु पर्थ्यो, त्यसमा म सहमति छु।
जति सक्दो चाँडो।
तर चाँडो गर्नका निम्ति त नियमित रूपमा बैठक बसाल्ने, सञ्चालन गर्ने, छलफल गर्ने गरी हामी जानु पर्थ्यो, त्यो चाहिँ हामीले गर्न सकेनौँ, त्यो भएन। त्यो गर्नुपर्ने जिम्मेवारी जसको थियो उहाँबाट चाहिँ नि त्यो जिम्मेवारी पुरा भएन।
संयोजक गलत भए, संयोजकको नियतमाथि आशंका हो।
होइन, त्यति धेरै म चाहिँ भन्न चाहन्न, तर जे हुनुपर्थ्यो त्यो हुन सकेन, त्यसले गर्दाखेरि यो स्थिति उत्पन्न भयो।
अब यहाँ जस्तो यो बिचमा कार्यदलभित्रकै सदस्यहरूले बैठक नै बहिष्कार गरेर हिँडे, बैठकमै भाग लिएनन् असन्तुष्टिका कारण भन्ने पनि आयो नि, त्यो चाहिँ के हो रियालिटी? शङ्कर पोखरेल महासेठहरू लगायतले बैठक छोडे, बैठकमा भागै लिएनन् भन्ने कुरा पनि आएको थियो बिचमा, कि उहाँले कार्यव्यस्तता देखाएर उपत्यका बाहिर
त्यो त छैन, त्यस्तो होइन, त्यस्तो त कहिल्यै भएको छैन। भएको के थियो भने 16 गते हामीले बैठक सुरु गऱ्यौँ, त्यो दिन शङ्करजी आइपुग्नु भ्याउनु भएको थिएन। 17 गते हामीले बैठक बस्दा उहाँ आइपुग्नु भएको थियो। त्यसपछिबाट 24 गतेसम्म हामी चाहिँ 6वटा बैठक बसेका थियौँ, 17देखि 24 हामी गोप्य नै बस्यौँ सबै बैठक।
गोप्य पनि बैठक बस्नुभयो कतिपय।
यसचोटि सबै बैठक गोप्य नै थिए। हामीले मिडियालाई पनि त्यति धेरै कुरा भनेनौँ, होइन, नभनौँ भन्ने नै थियो, आन्तरिक छलफलको कुरा नभनौँ, टुङ्गेपछि भनौँला।
टुङ्ग्याएपछि एकैचोटि आइस ब्रेक गरिदिउँ भन्ने थियो तपाईँहरूको, तर कुहिरोको काग बनाएर छोडिदियो कार्यदललाई।
हो त्यस्तो भयो। र 24 गते चाहिँ शङ्कर पोखरेलले मेरो प्रदेशमा चाहिँ माघी महोत्सव मनाउने हो, अब त्यो त थारूहरूको बाहुल्यता भएको छ ठाउँ हो, त्यहाँ म जानुपर्छ भन्नुभयो।
थारू बाहुल्य क्षेत्र
त्यो भएपछि तपाईँ जानुहुन्छ ठिक छ, 2-4 दिन स्थगित गरौँ, कहिले आउनु छ भन्दा 1 गते आउँछु भन्नुभयो, 2 गतेदेखि फेरि बसौँ भनेको थियौँ हामीले। तर बैठक 7 गते मात्रै बोलाइयो, माघको 7 गते बैठक बोलाइयो। त्यो 7 गते शङ्करजी आइपुग्नु भएको थियो, अगाडि नै आइपुग्नु भएको थियो उहाँ, होइन। 7 गतेपछि 7 गतेका दिन भोलि बैठक बस्ने भनेर हामी उठेका थियौँ, त्यो बैठक फेरि कहिले पनि बोलाइएन। त्यसै भएर हामीले चाहिँ जसले बोलाउनु पर्ने, जसले चाहिँ पहल गर्नुपर्ने त्यहाँबाट भएन भनेर भनिरहेका छौँ।
संयोजकको भूमिका प्रभावकारी भएन भन्ने।
त्यो
अब यसले चाहिँ समग्रमा हिजोको नेकपा एमाले र माओवादीका बिचमा जुन सुरुकै दिनदेखि नयाँ नयाँ रूपहरू, नयाँ नयाँ धारहरू देखिराखेको छ, विकास भइराखेको छ भन्दै आइएको थियो, यसले चाहिँ त्यसलाई अलिकति मलजल गर्यो होइन। अब यहाँ
नयाँ धार भन्ने हिसाबले त्यसले के मलजल गर्छ र? नयाँ धार त्यस्तो कुनै धारको हिसाबले यहाँ छलफल भएको छैन। हामीले
कार्यदलै तपाईँहरूले तिनवटा नेताको तर्फबाट तिन तिनजना है भनेर भागबन्डा गरेर बनाउनु भएको छ भने धारले त त्यही काम गरिहाल्यो नि।
त्यो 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 बनाउँदाखेरिको कुरा त्यसरी त्यो संयोगले त्यस्तो भयो भने
त्यही स्वार्थ न त्यहाँ छताछुल्लो भएको हो। म माधव नेपालबाट आएको, म प्रचण्डबाट आएको, म केपी ओलीको भागमा आएको भने त्यही स्वार्थ बाजिएर न तपाईँहरू त्यो मन्थन गर्न नसकेको अवस्था हो नि त। म नेकपा एमालेको हो भन्ने अथवा नेकपाको प्रतिनिधि हो भन्ने खालको त्यो मानसिकता भइदिएको भए त यो ढङ्गबाट लम्बिने अवस्थै थिएन नि।
त्यो चाहिँ तपाईँलाई त्यस्तो लाग्ला, तर म के भन्छु भने हामीले निश्चित मापदण्डका आधारमा कमिटीहरू निर्माण गरौँ भन्दाखेरि त्यो मापदण्डमा एउटा पक्षको मात्रै मान्छे त पर्दैन। मापदण्ड भएपछि त सबै पक्षको मान्छे पर्छन् नि मापदण्डमा त। त्यस कारणले यो मापदण्डमा जाउँ भन्ने कुरा कुनै पक्षधरताको कुरा होइन।
विधिमा जाउँ भन्ने कुरा चाहिँ कुनै पक्षधरताको कुरा होइन, विधि पक्षधरता हो, मापदण्ड पक्षधरता हो, व्यक्ति पक्षधरता, समूह पक्षधरता होइन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो कुनै पक्षधरताका आधारमा भएको होइन, विधि पद्धति मापदण्डमा जाने कि नजाने भन्ने विषयमा विवाद भएर भएको हो।
त्यो मानिदिँदाखेरि पार्टी नेतृत्वलाई के हुन्थ्यो?
त्यो के हुन्थ्यो भन्ने कुरा त त्यो नमान्ने पक्षका साथीहरूले भन्नु पर्यो।
अल्पमत र बहुमतका कुराहरू आउँथे त्यहाँभित्र पनि।
अल्पमत बहुमत पनि किन हुनु पर्यो? मापदण्डमा जाँदा बित्तिकै, विधिमा पद्धतिमा जाँदा बित्तिकै त त्यसले जो जहाँ जो पर्छ त्यही जान्छ पर्छ, सिद्धिहाल्यो नि। यो कुनै अल्पमत बहुमत गर्नुपर्ने, यो हो कि त्यो हो कि भन्नुपर्ने नै रहने थिएन।
अरे राजनीतिमा तपाईँले यसो भन्दै गर्दा कति विचित्रका यी समीकरणहरू देखिराखेका छ नि नेकपाभित्र। त्यत्रो लामो समयसम्म नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र बसेर काम गरेका तपाईँहरूमाथि पार्टी नेतृत्व अथवा तत्कालीन पार्टी नेतृत्व केपी शर्मा ओलीले अविश्वास गर्ने, तर अर्को धारबाट आएको तत्कालीन नेकपा माओवादी केन्द्रबाट आएको रामबहादुर थापा बादलबाट भएको रिपोर्टिङलाई केपी ओलीले विश्वास गर्नुपर्ने, यो विचित्रको समीकरण के यो राजनीतिक स्वार्थसँग गएर नजोडिएर बलिदानी अथवा त्यागमा गएर जोडिन्छ त?
होइन, त्यो त अब हिजोको हिसाबले हेर्न सकिँदैन। आज एउटै पार्टी बनेपछि यहाँ हिजोका फरक फरक धारहरू फेरि पनि निरन्तर नरहन सक्छन्। हिजो दुईतिरबाट आएका साथीहरूको बिचमा मन मिल्ने, भावना मिल्ने स्थिति उत्पन्न हुन सक्छ, एक ठाउँमा हुन सक्छन्। यसलाई चाहिँ अनौठो रूपमा लिनुपर्ने म चाहिँ देख्दिनँ। म चाहिँ के देख्छु भन्दाखेरि चाहिँ विषयलाई कसरी हेर्ने भन्ने कुरा हेर्छु म चाहिँ। विषयवस्तुलाई कसरी हेर्ने, यो चाहिँ विधि पद्धति मापदण्डबाट जाउँ भन्ने विषय ठिक हो कि व्यक्ति छनौटमा जाउँ भन्ने विषय ठिक हो भनेर हेर्नुपर्छ। व्यक्ति विशेषलाई छानेर चाहिँ जान सकिन्छ, योग्यता क्षमताका आधारमा व्यक्ति छानेर जान सकिन्छ भन्ने मान्यतालाई कसरी हेर्ने, होइन व्यक्ति छान्नेमा नजाउँ, विधि पद्धति र मापदण्डका आधारमा कमिटीहरू निर्माण गर्ने, परिचालन गर्नेमा जाउँ भन्ने कुरालाई हेर्ने, सकारात्मक ढङ्गले हेर्ने भन्ने विषय हो।
अभिभावकले हेर्नुपर्ने चाहिँ त्यो चस्मा लगाएर हेर्नुपर्ने थियो।
हेर्नु, अभिभावकले हेर्दाखेरि पनि अभिभावक
तर तपाईँको नेकपाभित्र चाहिँ अहिले जुन खास उद्देश्यको लागि 10 महिनादेखि पार्टी एकताका कुराहरू जुन उल्झन भइराखेको छ, त्यो खास उद्देश्य पूर्ति हुने क्षणसम्म यो प्रक्रिया लम्बिराख्छ। अब म यहाँनिर हाबी नहुने भएँ भन्ने त्यो निश्चितता नहुँदासम्म तपाईँको पार्टी एकता लम्बिराख्छ, त्यही बुझ्ने हो।
यो अहिलेको प्रक्रियाले त अलिकति त्यो समय त लिन्छ नै, होइन? किनभने अब कार्यदलमा हामीले चाहिँ
त्यही सङ्केत गरिराखेको छ र त्यसैलाई तल्लो तहसम्म प्रवाह गरिराखेको छ।
यसले असर गरेको छ, यसमा म तपाईँसँग सहमत छु। जस्तो सचिवालयले माघ 20 गते, 19 या 20 गते प्रतिवेदन बुझाउन भन्यो, त्यसपछि हामी माघको 9 गते, के अरे फागुनको 9 गते कार्यदल र सचिवालय र कार्यदलको संयुक्त बैठक बस्यौँ। त्यो 19-20 गतेदेखि 9 गतेसम्मको हिसाब गर्दाखेरि 20 दिन गयो। त्यो 20 दिनमा त त्यो कार्यदललाई छिटो काम गरेर ल्याऊ भनेको भए हामीले भने जस्तो हप्ता 10 दिनको टाइम दिएर तागेता गरेर यो छिटो गरेर ल्याऊ, जे जस्तो ल्याउँछौ ल्याऊ, होइन, बरु मतभेद भए मतभेद सहितै ल्याऊ भनेर गर्छ।
सचिवालयले संशोधन गर्छ, स्थायी कमिटीले संशोधन गर्छ,
यो सुझावै दिने कुरा थियो। यसले गरेको निर्णय अन्तिम निर्णय थिएन, प्रस्तावको रूपमा यसले ल्याउने कुरा थियो। ल ठिक छ, कतिपय कुरा मिलेन भने बरु नमिलेको कति हो त्यो यति यति मिलेको छैन भनेर पनि ल्याऊ भने भए आजसम्म त्यो बनिसक्थ्यो।
टुङ्गिन्थ्यो।
त्यो दिशामा नगएर चाहिँ यसलाई जसरी पनि रोक्नुपर्छ, त्यसपछि अर्को तरिका अपनाउनुपर्छ भनेर जाँदाखेरि त समय त लाग्यो नै, बिचमै खाइसक्यो नि त 20-25 दिन त 25 दिन भइसक्यो, अझै पनि लम्बिन सक्छ, समय त लाग्ने नै देखियो।
तर पार्टी विघटनै हुन्छ, पार्टी एकता प्रक्रियामा ठुलो भड्खालो आइपर्छ अथवा ठुलो अक्करे भिरमै गएर ठोकिनुपर्छ भन्ने अवस्थामा चाहिँ अहिले पुग्नु भएको छैन तपाईँहरू।
त्यस्तो त हुँदैन, त्यस्तोमा जाँदैन।
ती बाटोहरू बन्द गरिसकेका छ नि त पार्टी नेतृत्वले,
अब बाटो बन्द छ कि खुला छ त्यो चाहिँ समयले देखाउला, होइन।
समयले देखाउला।
अहिले चाहिँ म यति भन्न सक्छु कि अहिले भर्खरै
तत्कालका लागि त्यो ढङ्गले पार्टीमा पुरै विघटन गर्ने अथवा विग्रह आउने खतरा चाहिँ छैन, तर त्यो सम्भावनाहरू टरेका पनि छैनन् है।
तत्काल चाहिँ म त्यस्तो देख्दिनँ, तर अब यसरी
दीर्घकालीन रूपमा यी तरङ्गले धेरै
नै गइरहने हो भनेदेखि त समय लिन पनि सक्छ।
यो झिल्कोले डढेलोको रूप लिन सक्छ। हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
डाक्टर बेदुराम भुषाल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य, विशेष गरी पार्टी एकताका सन्दर्भमा देखिएको नेपाल कम्युनिष्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्रका बीचमा पार्टी एकता भएको 10 महिना बित्दा समेत पार्टी एकतामा देखिएको उल्झन अन्त्यका लागि एउटा मार्गचित्र निर्धारण गर्नका लागि गठन गरिएको शक्तिशाली भनिएको 9 सदस्यीय कार्यदल अन्तत नेकपाले विघटन गर्यो, भङ्ग गर्यो र अहिले यो एकताका सन्दर्भमा देखिएको सबै विवाद व्यवस्थापनको जिम्मा पार्टीको सचिवालयले लिएको छ र अब यो स्थायी कमिटीमा पुग्छ। स्थायी कमिटीले भङ्ग गरेको कार्यदल पार्टीको सचिवालयले भङ्ग गर्न सक्ने कि नसक्ने एउटा वैधानिक प्रश्न पनि उठेको छ र सँगसँगै कार्यदल के स्वार्थका कारण भङ्ग गरियो, कार्यदललाई के स्वार्थमा अल्झिएर असफल साबित गर्न खोजियो भन्ने प्रश्नमा बढी केन्द्रित रहेर हामीले संवाद गऱ्यौँ। समय अनि संवादका लागि डाक्टर बेदुराम भुषाललाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।